साथीहरु सबैजनामा नमस्ते। म दीपक मैनाली र मेरो यस च्यानल टेक्निकल सपोर्टमा यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। मैले यस टेक्निकल सपोर्ट च्यानलमा चाहिँ बजारमा पाइने हरेक इलेक्ट्रोनिक सामानहरू जुन घरमा युज गर्नको लागि किनेर ल्याइन्छ, सामान्य सामान्य सामानहरू पनि तपाईहरुले घरमा ल्याएर युज गर्नको लागि टेक्निसियन खोज्नु नपरोस्, त्यस सामानलाई चाहिँ यस भिडियो मार्फत यस मेरो च्यानलमा जोडिएर यहाँ रहेका भिडियोहरूले तपाईहरुलाई प्रत्येक इलेक्ट्रोनिक सामानहरू, प्रत्येक इलेक्ट्रोनिक आइटमहरू जुन तपाईहरुले घरमा युज गर्नको लागि किनेर ल्याउनुहुन्छ त्यसलाई इन्स्टलेसन गर्नको लागि सजिलै सपोर्ट गर्न सकोस् भनेर यस च्यानललाई मैले बनाएको छु। र आज यो च्यानलमा चाहिँ मैले फर्स्ट भिडियो अपलोड गर्दैछु। त्यो फर्स्ट भिडियो अपलोड गर्ने क्रममा चाहिँ भर्खरै नेपालमा एनसेल कम्पनीले लन्च गरेको वायरलेस वाइफाई राउटरको बारेमा हजुरहरूलाई भन्न गइरहेको छु। यो एनसेलको वायरलेस वाइफाई कस्तो छ, कसरी यसले काम गर्छ, मन्थली फी ट्याक्स सहित कति हो, 3 महिनाको रिचार्ज गर्दा कति, 6 महिनाको रिचार्ज गर्दा कति, 12 महिनाको रिचार्ज गर्दा कति, के फाइदा छ, कुन कुन प्याकमा छ, त्यो पनि म भन्न चाहन्छु। यदि तपाईहरु कोही एनसेलको वायरलेस वाइफाई राख्न सोच बनाउँदै हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईहरुको लागि यो भिडियो धेरै महत्त्वपूर्ण हुन सक्छ, किनभनेदेखि तपाईहरुको घरमा यो वायरलेस वाइफाई राउटरले काम गर्छ कि गर्दैन भन्ने कुरो जान्नको लागि तपाईहरुले मोबाइलमा एउटा एप्स डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो एप्स डाउनलोड पहिला गर्नुहोला र तपाईको घरमा गएर एनसेलको मोबाइलमा एनसेल डाटा अन गरेर त्यस एप्लिकेसनलाई ओपन गर्नुहोला। त्यस एप्लिकेसनलाई ओपन गरिसकेपछि अनि त्यहाँनिर त्यसले देखाउँछ नेटवर्क कतिको रेन्जमा आइरहेको छ भन्ने कुराहरू देखाउँछ। त्यसलाई तपाईहरुले हेरिसके पछाडि मात्रै यो राउटर राख्न सक्नुहुनेछ। यदि तपाईहरुका त्यो खालको नेटवर्क देखाएन त्यस एप्समा भने तपाईहरुले यो राउटर राखेर काम दिँदैन, नेट स्लो चल्छ या चल्दैन। तपाईहरुलाई म यो कुराहरू बारेमा सबै कुराहरू भन्ने छु। यो भिडियो धेरै राम्रो हुन सक्छ जसले यो राख्न चाहँदै हुनुहुन्छ, अन्तिम समय हेरिदिनु होला। अब तपाईहरुलाई म सबैभन्दा पहिला सुरुमा हामीले किन्दाखेरि बक्समा के के आउँछ भन्ने कुराहरू देखाउन चाहन्छु। हामी यस मुख्य विषयमा प्रवेश गर्नुभन्दा अगाडि तपाईहरुलाई म एउटा अनुरोध गर्छु, मेरो च्यानल नयाँ च्यानल हो, माया गरेर मेरो भिडियोलाई लाइक गरिदिनु होला र हौसला प्रदान गर्नुहोला मलाई। मेरो बोल्नेमा एक्सपिरियन्स छैन, मिलाएर यसलाई लिइदिनु होला, लिइदिनुहुन्छ भन्ने आशा पनि गरेको छु। र मलाई हौसला स्वरूप मेरा कमी कमजोरीहरूलाई औँल्याउँदै कमेन्ट गरिदिनु होला, म त्यसलाई सुधार्दै जानेछु। र साथै यदि नयाँ हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइब पनि जसरी पनि गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि एकचोटि दबाइदिनु होला, ताकि तपाईहरुलाई मैले हालेको नयाँ भिडियोहरू इलेक्ट्रोनिक सम्बन्धी, टेक्निकल टिप्स सम्बन्धी मैले हालेका भिडियोहरू पहिलोचोटि तपाईहरुलाई नोटिफिकेसन आओस् र तपाईहरुले हेर्न पाउनुहोस्। हामीले सुरुमा किन्दाखेरि पाउने भनेको एनसेलबाट वायरलेस राउटर सेट किन्दाखेरि पाउने यही बक्सा हो। हेरौँ यहाँभित्र के के छ। वायरलेस यो वारेन्टी कार्ड रहेको छ एउटा। यहाँनिर दुईटा सिम छ जुन यो मोबाइलमा हामी युज गर्छौँ। यो राउटरमा बस्ने सिम हो। यो चाहिँ 4G network मात्रै आउँछ यसमा। यसमा चाहिँ 3G plus 4G दुईटै नेटवर्क आउँछ। यो मोबाइलमा बस्छ, यो राउटरमा बस्छ। यो दुईटा मोबाइलमा हामीले युज गर्न सक्छौँ। यसमा भनेको चाहिँ मन्थली 5-5 GB र 10-10 GB voice pack, कुन प्याकेज लिनुहुन्छ त्यो अनुसार दिने गर्छ। यसमा पनि तपाईँले प्याकेज अनुसार आउने कुराहरू हुन्छ। यो तपाईँको यसको यो आइएमई म्याक एड्रेसहरू, आइएमईहरू यस्तै छ यहाँनिर। यो वायरलेस राउटर भनेको यही हो, हेर्न सक्छौँ हामीले। त्यसपछि भनेको एउटा यहाँनिर हामीलाई तार दिएको छ। यो चाहिँ हामीले सिधै यसबाट ल्यानबाट कम्प्युटर ल्यापटपहरूमा चाहिँ ल्यान मार्फत ल्यान गराउनको लागि सिधै हामीले वाइफाई दिएर सिधै नेट चलाउनको लागि सजिलोको लागि यो हालिदिएको छ ल्यापटप कम्प्युटरको लागि। यो तपाईँको चार्जर हो, दुईटा एरियल हालिदिएको छ, दुईटा एरियल। यहाँनिर युजर बुक हालिदिएको छ एउटा, पढ्नको लागि, मेनुअली पढ्नको लागि सजिलो हुन्छ। यहाँनिर सबै कुराहरू लेखिदिएको छ। हामीले पहिला नम्बरमा तपाईँलाई म यसको ठ्याक्कै हेर्दा कस्तो देखिन्छ भनेर म देखाउन खोजेको मात्रै हो। हेर्नुहोस्, यसरी देखिन्छ एनसेलको राउटर यही हो। तपाईँले यसमा चाहिँ सिम हाल्नको लागि यो खोल्नुपर्ने हुन्छ। यहाँ स्लाइडको चिन्ह छ, यहाँबाट खोल्न सकिन्छ।
यहाँनिर थ्रेड छ, मोबाइलको जस्तै ट्रे, यहाँनिर सिम हाल्ने ठाउँ छ यसको। यो जुन खाली सिम आउँछ यो चाहिँ यहाँनिर हाल्ने हो। यो दुईटा भनेको तपाईले जुनसुकै मोबाइलमा पनि युज गर्न सक्नुहुन्छ यो दुईटा सिम चाहिँ। एनसेलले हामीलाई एकचोटिमा दिने सामान भनेको यति हो। अब तपाईले आफ्नो घरमा यो वायरलेस वाइफाई राउटर चल्छ कि चल्दैन भनेर जान्नको लागि चाहिँ मोबाइलको प्ले स्टोरमा गएर एउटा जिने ट्र्याक भन्ने एप्स हुन्छ, त्यसलाई डाउनलोड गरेर ओपन गर्नुहोला। यो ओपन गर्दाखेरि चाहिँ तपाईले एनसेलको डाटाबाट अन गर्नुपर्ने हुन्छ। यो RSCP लेखेको जुन 83 देख्नुभएको छ, हो यो चाहिँ भनेको 100 देखि मुनि हुनु पर्यो। 100 देखि माथि भयो भने राम्रोसँग नेट चल्दैन। यति कुरो तपाईले पहिले आफै कन्फर्म गरेर यो खरिद गर्न सक्नुहुन्छ।
यसमा हामीहरूले प्याकेज अनुसार तपाई कुन प्याकेजको कति महिनाको छान्नुहुन्छ त्यो तपाईले त्यसरी छान्ने हो। हामीले एनसेलको वायरलेस राउटर ल्याउँदाखेरि के के पाइन्छ भनेर हेरिसक्यौँ। अब यसको हामीले युज गर्दाखेरि कुन प्याकेजमा राम्रो म तपाईलाई त्यो भन्न चाहन्छु। यसले सामान्यतया तीनटा प्याकेजमा, तीन क्याटेगोरीमा यो लन्च गरेको छ। तीनटा प्याकेजमा एउटा गोल्ड प्याकेज छ, एउटा प्लेटिनियम भन्ने प्याकेज छ, एउटा डायमन्ड प्याकेज छ। डायमन्ड प्याकेज भनेको सबैभन्दा धेरै 100 जीबी महिनाको आउने, मन्थली यसको 1099 भन्छ, तर ट्याक्स सहित 1403 रुपियाँ पर्न जान्छ पर मन्थ। त्यसमा तपाईलाई 100 जीबी आउँछ। जुन तपाईलाई मैले देखाएँ दुईटा सिम, त्यो दुईटा सिममा 5-5 जीबी 3G र 5-5 जीबी 4G data आउँछ। त्यो तपाईले जुनसुकै मोबाइल हालेर पनि युज गर्न सक्नुभयो। यो पर मन्थ आउँछ। यसलाई तपाईले एक महिनाको हाल्नु भने खर्च बेसी आउँछ, 3 महिनाको हाल्नुभयो भने सेम तपाईको त्यही पैसा हो, 1403 इन्टु 3 गरेर जाने हो। राउटरमा तपाईलाई केही छुट गरेर आउने हो 3 महिनाको रिचार्ज गर्दा। 6 महिनाको रिचार्ज गर्नुभयो भने तपाईले एक महिना बोनस पाउनुहुन्छ। 6 महिनाको भनेको 6 इन्टु 1403 जोडेर कति निस्किन्छ त्यसमा 500 प्लस गर्दाखेरि राउटरलाई 500 मात्रै पर्न जान्छ, उता एक महिना प्लस बोनस पनि आउँछ। तपाईलाई यो चाहिँ राम्रो छ। वर्षकै हाल्नुभयो भने चाहिँ तपाईलाई राउटरको पैसा लाग्दैन, टोटली फ्री हुन्छ। 1400 इन्टु 12 गर्नुभयो भने तपाईले 12 महिनाको पाउनुहुन्छ, त्यसमा 2 महिनाको एक्स्ट्रा, 2 महिना एक्स्ट्रा फेरि चलाउन पाउनुहुन्छ। 12 2 14 महिना चलाउन पाउनुहुन्छ। भनेको यो तपाईको डायमन्ड प्याकेज हो। तपाईले प्लेटिनियम प्याकेज भनेको चाहिँ महिनाको 85 जीबी आउने, यो चाहिँ भनेको 999 पर मन्थ भन्छ। यसको ट्याक्स सहित तपाईलाई 1275 महिनाको पर्छ। यो पनि सेम त्यही नै हो। तपाईलाई यसमा पनि दुईटा सिममा जुन अघि मैले देखाएँ त्यो दुईटा सिममा भनेको 3G 5 GB 4G 5 GB 3G 2G गरेर 10 जीबी आउने हो। दुईटा सिममा 10-10 जीबी गरेर 20 जीबी आउँछ। र यसको राउटरमा चाहिँ भनेको राउटरमा जुन बस्छ सिम त्यसमा चाहिँ 85 जीबी पर मन्थ आउँछ। यो पनि सेम त्यही नै हो। तपाईले यदि 12 महिनाको एकचोटि रिचार्ज गर्नुभयो भने तपाईलाई 2 महिना प्लस बोनस 2 महिना सहित गरेर 14 महिना चल्छ। त्यसमा राउटरको पैसो लाग्दैन। तपाईले 1275 इन्टु 12 गरेर पेमेन्ट गर्नुपर्ने हुन्छ। अरू तपाईलाई 2 महिना प्लस गरेर कम्पनीले दिन्छ। 6 महिनाको गर्नुभयो भने तपाईलाई 6 इन्टु 1275, त्यस पछाडि 500 रुपियाँ राउटरको लाग्छ। त्यसमा तपाईलाई 1 महिना कम्पनीले बोनस दिन्छ र 7 महिना चल्छ। मोबाइलमा पनि तपाईको त्यसरी नै आउने हो, 5 जीबी प्लस 5 जीबी 10 जीबी गरेर। र अर्को गोल्ड प्याकेज भनेको चाहिँ तपाईलाई महिनाको 60 जीबी आउने हो। गोल्ड प्याकेज भनेको चाहिँ महिनाको 60 जीबी आउने हो। त्यसमा मोबाइलमा चाहिँ भनेको 3G मात्रै आउँछ, 5 जीबी 5 जीबी गरेर जुन दुईटा सिम छ त्यसमा 5 जीबी 5 जीबी गरेर आउँछ। राउटरमा 60 जीबी आउँछ। यो चाहिँ 799 पर मन्थ भन्छ, तर ट्याक्स सहित गरेर यो 1020 रुपियाँ पर मन्थ पर्छ। 1020 रुपियाँमा 60 जीबी राउटरमा 5 जीबी 5 जीबी गरेर 10 जीबी दुईटा सिममा एमबी डाटा आउँछ। त्यसमा तपाईले यो पनि सेम त्यही नै हो। 3 महिनाको रिचार्ज गर्नुभयो भने राउटरमा केही छुट, 1 महिनाको गर्दाखेरि चाहिँ घाटा छ, राउटरको सबै पैसा किन्नुपर्ने हुन्छ। तपाईँको समथिङ 3900 कति रुपियाँ राउटरको दाम छ यसको। अनि तपाईँको 1 महिनाको जस्तो सपोज मान्नु 1020 रुपियाँ प्लस यता 3900 कति हुन्छ, 4900 कति रुपियाँ तपाईँले तिर्नुपर्ने छ 1 महिनाको लागि। तर त्यसमा तपाईँले 6 महिनाको गर्नुभयो भने तपाईँलाई धेरै छुट छ। लगभग तपाईँको 6000 6800 कति रुपियाँ पर्छ भनेको तपाईँलाई त्यसमा 1 महिना बोनस पनि आयो, यता राउटरमा पनि तपाईँको 500 मात्रै लाग्यो, धेरै फाइदा छ। 12 महिना गर्नुभयो भने त्यही नै हो, 1020 इन्टु 12 गरेर थिच्ने हो, राउटरको फ्री हुन्छ, तपाईँलाई 5-5 जीबी डाटा यसमा आउने हो।
तपाईलाई अब कति जीबीले चाहिँ काम गर्छ त्यो तपाईले चोइस गर्ने हो, अनि त्यो अनुसार तपाईले यसलाई युज गर्ने हो। जस नेट तपाईकोमा यदि 4G आयो भने नेट साह्रै राम्रो चल्छ, यो एकदम भन्ने कुरा म विश्वस्त छु। यो नयाँ टेक्नोलोजी यो एनसेलले ल्याएको अहिले वायरलेस राम्रो छ, युज गर्न मन लाग्यो भने युज गर्दा हुन्छ। तपाईलाई भिडियो कस्तो लाग्यो? बाँकी अर्को भिडियोमा भेटौँला। हस्, बाई बाई।